यो सङ्गठन भनेको एउटा उच्च स्तर र सबै ठाउँमा पारदर्शिता ल्याउने र हामीहरूले मिलेर सबैको काँधमा काँध मिलाएर काम गर्ने हाम्रो यो सङ्गठन हो।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
यो अधिवेशनबाट उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ आदरणीय व्यक्तित्व, विगत लामो समयदेखि चण्डीगढमा बस्दै आउनुभएको छ जिवलाल भट्टराई सर, हजुरलाई सबभन्दा पहिले बधाई छ।
धन्यवाद गोवा टिभी लगायत हाम्रो पुरन भाइलाई कि जसले यो हाम्रो नेपाली जनसम्पर्क समिति मात्र नभएर हाम्रो समाज अनि हाम्रो सङ्गठन अरू हामीहरूका चाहिँ नि दाजुभाइ दिदीबहिनी सम्पूर्णको चाहिँ नि आवाजलाई हजुरले ठाउँ ठाउँमा पुर्याउनु भएको छ र चाहिँ नि हरेक ठाउँमा तपाईँहरूको सहयोग र मार्गदर्शक आइरहेको छ। र यसै अनुसार हामीहरू पनि जसरी अहिले अध्यक्ष महामन्त्रीजीले भन्नुभयो त्यसै अनुसार नै हामीहरूले सङ्गठनलाई अझ अघि सशक्त बनाएर सबै साथीहरूलाई समेटेर अनि एउटा राम्रो दिशातिर लैजाने र सबै हाम्रो प्रवासमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तलदेखि लिएर माथिसम्म हामीले जो पनि सहयोग गर्नुपर्छ सङ्गठनद्वारा उहाँहरूलाई चाहिँ हामीले सहयोग गर्ने र यसको साथमा जो हजुरले कभरेज गरेर ठाउँ ठाउँमा विदेश स्वदेश मात्र नभएर विदेशहरूमा अरू चाहिँ सबै ठाउँमा हजुरले यो न्युजहरू पुर्याउनु भएको छ र गोवा टिभी जो पनि साथीहरूले हेर्नुभएको छ, दिदीबहिनी दाजुभाइ बुवा आमाहरूले हेर्नुभएको छ अनि भाइ बहिनीहरूले र हाम्रो मिडियाकर्मीहरूले हेर्नुभएको छ भने उहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। किनभने हामीहरूको यो सङ्गठन भनेको एउटा उच्च स्तर र सबै ठाउँमा पारदर्शिता ल्याउने र हामीहरूले मिलेर सबैको काँधमा काँध मिलाएर काम गर्ने हाम्रो यो सङ्गठन हो र सबैलाई मिलाएर लैजाने सङ्गठन हो। हामी चाहिँ नि जहाँ बसे तापनि उहाँहरूको मार्गदर्शन, उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोगबाट नै हामीले काम गर्नेछौँ र सबैलाई समेटेर लैजानेछौँ। हामीहरू चाहिँ एउटा एकता भएर हिजो पनि हिँडेका थियौँ र आज पनि हिँड्नेछौँ र भोलि पनि आउने समयमा हामी हिँड्नेछौँ। रात दिन हामीहरूले उहाँहरूलाई सहयोग पुर्याउनेछ। हाम्रो सङ्गठनको यही नै दायित्व छ र यही नै उद्देश्य छ। हामीहरू प्रवासमा बसे तापनि साथीहरूलाई जो पनि समस्याहरू पर्छन् कुनै पनि ठाउँमा त्यहाँ हामीहरू 24 घन्टा उभिएर उहाँहरूको मद्दत गर्नको लागि तयार भइरहेका हुन्छौँ।
हजुरको यो कार्यकाल एकदमै सफल रहोस् र बेङ्गलोर मात्रै नभएर, चण्डीगढ मात्रै नभएर सिङ्गो भारतमा बस्ने आम प्रवासीको नेपालीको आवाज र समस्या समाधान गर्ने एउटा उत्कृष्ट सङ्गठन बन्दै आएको छ, अझ बन्दै जाओस्। हजुरलाई फेरि पनि धेरै धेरै बधाई र शुभकामना।
धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि हामीहरूले हजुरको सहयोग लिइरहन पाइयोस् र हजुरहरू हामीहरूले जहाँ पनि हुन्छौँ उहाँ हजुरहरू पुगिदिनु होला भन्ने म आशा र जिज्ञासा गर्दै बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।